पर्सेन्टेज
12।
2000 PV, percentage 3250,
12%।
4500।
21, 25, 21।
तपाईँ आफू मेम्बर, तपाईँ आफू मेम्बर, माथि मेटिदिएँ सर, ल मैले सम्झ।
हस् हस्।
तपाईँ आफू मेम्बर, तपाईँ आफू मेम्बर, तपाईँले मात्रै आफ्नो मात्रै किनेर बन्ने होइन यो। तपाईँले यो समयसम्ममा टिम निर्माण बनाउनु भएको छ नि, 2जना, 4जना, 5जना, 6जना, 7जना, जतिजना भए पनि हो, त्यो टिम निर्माणमा सबै साथीहरूले किन्नुभएको पिबीको साथमै 4500 भइसकेपछि तपाईँ आफू स्टार एजेन्ट बन्ने पहिलो पोजिसनमा पुग्नुहुन्छ, पहिलो पदमा पुग्नुहुन्छ। अब तपाईँलाई स्टार रुबी बन्नको लागि तपाईँको यो 3जना साथी हुनुहुन्छ नि मुनि डाइरेक्ट लाइनमा, सेम पोजिसनमा पुग्नुपर्छ, सेम पर्सेन्टेजमा पुग्नुपर्छ, सेम पर्सेन्टेजमा 21%मा पुग्नुपर्ने हुन्छ, तपाईँ स्टार रुबी बन्नुहुन्छ। र यो स्टार रुबी बनेको समयमा भनेको तपाईँको पहिलो एकजना स्टार एजेन्ट बन्नुभयो, 2% बढ्छ, 25देखि 2,
27,
अनि दोस्रो एक बन्नुभयो स्टार एजेन्ट,
29,
अनि तेस्रो पनि बन्नुभयो
31।
31% भयो होइन त। अब हामी स्टार रुबी बन्यौँ, स्टार रुबी बन्यौँ। अब स्टार रुबी बन्दा 3जना भयो। तपाईँले आजसम्म स्टार एजेन्ट बन्नु भएको छ, 15%मा हुनुहुन्छ। एउटा ड्रिम देख्नुहोस्, सपना देख्नुहोस्, यो एक हप्ता अर्थात् 2 हप्ता, 3 हप्ता, 2 महिना, 1 महिना भित्रमा म कुन पर्सेन्टेज लिने, पर्सेन्टेज लिनको लागि के के गर्नुपर्छ, समय भएसम्म म तपाईँहरूलाई आइडिया दिन्छु। मैले जानेको र मैले गरेको कुराहरू, मैले गरेको र मैले जानेको म तपाईँहरूलाई बताइदिन्छु। यो चिजबाट प्रत्येक महिना तपाईँले 2%को हिसाबमा बढाएर लिन सक्नुहुन्छ। प्रत्येक महिना 2% जुन लाइफ 180 वर्ष समथिङ समयलाई चाहिँ पुग्ने पर्फेक्ट छ। 3 पुस्ता भनेको 180 नै राखिदिनु होइन, 200 राख्दाखेरि त पुग्दैन, अलिक बाँचिँदैन होला, 60 वर्ष 70 वर्ष त।
यस। 80 पनि त हुन्छ।
60, 90, 100 नै राखौँ न।
अब 100 राखेर त 200 वर्षैभन्दा भइगयो नि,
सही राख्नु।
कालो दरमा खाने मान्छे 60 कति जान्छ।
किन टेन्सन लिने होइन। प्रत्येक महिना तपाईँले 2% बढाउन सक्नुहुन्छ। यसभित्र बढाउनको लागि यहाँ कोही पनि मान्छेसँग डिएक्सनमा आबद्ध भएको कोही पनि मान्छेसँग त्यो तपाईँको डाउनलाइनमै हुनुपर्छ भन्ने छैन। अगर तपाईँले निस्वार्थ बन्नुभयो, सिस्टमले तपाईँलाई अटोमेटिक अगाडि लिएर जान्छ। तपाईँले स्वार्थ पुरा गर्न सुरुवात गर्नुभयो भने सिस्टमले पनि स्वार्थ पुरा गरिदिन्छ। बोनस के भयो त, पर्सेन्टेज मात्रै त हो नि, तर जुन क्वालिफाइड सिस्टममा नपुगेपछि के भयो त, तल झऱ्यो। जति जान्नु भएको छ उहाँलाई बुझाइदिनुहोस्, जति जान्नु भएको छ उहाँलाई बुझाइदिनुहोस्। अनि उहाँले कुनै नयाँ साथीलाई लिएर आउनुभयो, नयाँ साथीलाई त केही पनि थाहा हुँदैन, उहाँलाई त बुझाइदिनु पर्यो नि त, अर्थात् उहाँको चोइस गर्न दिनु पर्यो नि त। उहाँलाई कुनै पनि सामान युज गर्नुहुन्छ, केही गर्नुहुन्छ, चोइस गर्न दिनुहोस्। एउटा सपना पुरा गर्ने बाटोकै कुरा गरिरहेको छु, यो भयो। अब म यसमा स्टार एजेन्टसम्ममा स्टार रुबीसम्मलाई मैले मेटेँ है, बुझ्नुभयो कि नै? कति पिबी हुनुपर्दो रहेछ स्टार रुबी हुनलाई?
45।
स्टार एजेन्ट हुनलाई 45 पिबी, स्टार रुबी हुनलाई 3जना डाइरेक्ट आफ्नो सिधा लाइनको आफू स्टार एजेन्ट बन्दा 45 भएको चाहिएको थियो भने आफू स्टार रुबी हुँदाखेरि आफूभन्दा मुनिको 3जनालाई नै उनीहरूको आफ्नो आफ्नो जुन एकाउन्टेन्टमा चाहिँ 4500 4500 पिबी हुनु पर्यो।
तिनवटा चाहियो।
बुझ्नुभयो?
एउटा के सर, अनि यस्तो अनि यो अर्को डाइरेक्ट तिनवटा हुन्छ नि।
तपाईँसँग त्यो कुरा म भरै गर्छु, भरै गर्छु, समय छैन।
ल ल।
दोस्रो, यहाँभन्दा माथि स्टार रुबी मात्रै भएर सपना पुरा हुन्छ?
हुँदैन।
हुँदैन नि। पैसा राम्रो आउँदै आउँदैन। पैसा राम्रो नआएपछि सपना पुरा हुन्छ?
माले।
यानि कि आज यहाँ हामी गल्फमा छौँ, 1500 रियल, यो स्यालेरी बहुत कम्ती मान्छेकै छ यहीँभित्र, तर यो स्यालेरी धेरै मान्छेको छ हैन। अब यो 1000 रियल स्यालेरीले खानु पर्यो, लगाउनु पर्यो, कपडा धुनु पर्यो, हरेक कुराहरू गर्नु पर्यो। यसबाट सपना पुरा भएको छ हाम्रो? छैन बिल्कुलै। परिवारसँग छौँ?
छैन।
अगर परिवारसँग थियौँ भने थोरै भए पनि खुसी नै हुन्थ्यौँ होला, अलिक बढी नै खुसी हुन्थ्यौँ होला। यति आय स्रोत घरमै बसेर हुन्थ्यो भनेदेखि धेरै थोरै भए पनि अलिकति बढी नै खुसी हुन्थ्यौँ, त्यो पनि छैन। अब यो चिज बनाउनको लागि यो तल्लो होइन माथिल्लो चिज, यो तल्लो त टेम्पोररी मात्रै हो, त्यही भएर मैले मेटिदिइहालेको चाँडै। यो माथिल्लो चिज बनाउनको लागि, यो माथिल्लो चिज बनाउनको लागि तपाईँलाई फेरि अब दोस्रो व्यक्तिहरूको आवश्यकता पर्छ। कतिजना? कतिजना अरू?
तिनजना।
एक, कतिजना भयो? अरू एउटा थप्नुपर्छ है, तिनजना। यो तिनजनालाई पनि फेरि सेम 4500 चाहियो। पहिला तिनजना 45 पुगिसकेको छ, यो तिनजना। अब यो अरू तिनजनालाई पनि 4500 पिबी नै चाहियो एकजना बराबर स्टार एजेन्ट हुनको लागि। स्टार एजेन्ट हुनको लागि भने पहिलो एउटा, दोस्रो, तेस्रो। यो व्यक्तिहरूलाई स्टार एजेन्ट बनाउँदाखेरि पहिला जुन काम गर्नुभएको थियो तपाईँलाई आइडिया पनि मिल्यो, पहिला जुन तरिकाले गर्नुभएको थियो आइडिया सेम युज गर्ने हो र उहाँहरूलाई पनि सिस्टममा बताइराख्ने हो, बोलाइराख्ने हो, उहाँको मुनिको मान्छेलाई पनि र यहाँ नयाँ साथीहरूको मुनिको मान्छेहरूलाई पनि बोलाइराख्ने हो। अब यो मान्छे स्टार एजेन्ट बन्यो, हामी कति पर्सेन्टमा पुगेको थियौँ?
31।
31%मा होइन? अब तिनजना पहिला यस्तै बनिसक्नु भएको छ है, कुनै पनि एउटा तिनतिरको एउटा कुनै पनि आफू आफूले सोच्नुहोस्। स्टार एजेन्ट, स्टार रुबी बन्नु भएको छ, फेरि एकजना साथी बन्नुभयो स्टार एजेन्ट। अब यो 31बाट 2% बढ्दा
33।
33।
नेक्स्ट अर्को पनि एकजना बन्नुभयो,
35। 35।
2% बढ्दा
35।
35।
लास्ट यो अन्तिम 6जना, यो पनि बढ्दाखेरि 2%,
37।
2% जम्मा 37% यो भयो होइन, यो 37% भयो। अब म एकजना स्टार एजेन्ट बन्नको लागि कति समयसम्म लाग्छ? अगर तपाईँलाई स्वतन्त्रता चाहियो, स्वतन्त्रताको साथमा पैसा चाहियो भने यहाँभित्र कसैले पनि यो गर्नुहोस् कर लगाउँछ?
लगाउँदैन।
लगाउँदैन होइन? आफू स्वतन्त्र भएर गर्ने हो यसमा। अब तपाईँ लाइफ स्वतन्त्रता बनाउनको लागि स्वतन्त्र ठाउँमा, स्वतन्त्र छोडेको ठाउँबाट कति समय पश्चात चाहिँ तपाईँले स्वतन्त्रता बन्ने, कति समय पश्चात तपाईँ स्वतन्त्र बन्ने निर्धारण गर्नुहोस्। 1 महिना, 2 महिना, 3 महिना या 4 महिना स्टार एजेन्ट बन्नलाई, स्टार एजेन्ट बन्नलाई जो स्टार एजेन्ट हुनुहुन्छ कुनै समस्या छैन, तपाईँ फेरि स्टार एजेन्ट नै बन्नुहोस्, तब तपाईँको मुनि स्टार एजेन्ट थपिन्छ एउटा। जो स्टार एजेन्टमा आज पुगिसक्नु भएको छ, स्टार एजेन्ट नै बनेर काम गर्न सुरुवात गर्नुहोस्। मुनि यो लाइनमा पोजिसन भन्ने चिज त पाइसकिएको छ, अब पोजिसन दिलाएर आफूले पाउने हो, मतलब हामी आफै स्टार एजेन्ट नै बन्ने हो, हामी आफै स्टार एजेन्ट बन्ने हो, त्यो अनुसारले काम गर्ने मुनि सबै लाइनमा जति भेटिन्छ साथीहरू डिएक्सनमा आबद्ध, उहाँहरू सबैसँग एउटै तरिकाले समान व्यवहारले सिस्टममा स्टार एजेन्ट। जब तपाईँले हिजोको दिनमा तपाईँ आफू स्टार रुबी हुन्जेली 3 जना साथीहरूलाई स्टार एजेन्ट बनाउँदै जानुहुन्थ्यो, स्टार एजेन्ट बनाउँदै जानुहुन्थ्यो। त्यो समयमा कति सङ्घर्षहरू गरिराख्नु भएको थियो, तर त्यसको 50% पनि पर्दैन। नेक्स्ट 3 जना व्यक्तिलाई नै फोकस गर्दा तपाईँ 1 महिना, 2 महिना या 3 महिना स्टार एजेन्ट बन्ने कोसिस गर्नुहोस् त, डायमन्ड बनिसक्नुहुन्छ पोजिसनमा, डायमन्ड बनिसक्नुहुन्छ पोजिसनमा। तर हामी डायमन्ड बनेर डायमन्डको पोजिसन हिसाबले काम गऱ्यौँ भने कहिल्यै पनि सिनियर डायमन्ड बन्न सक्दैनौँ। डायमन्डको पोजिसनबाट होइन, स्टार एजेन्टको पोजिसन बन्नेलाई लिएर डोर्याउनुहोस्। नेक्स्ट नयाँ लाइन खोल्नुहोस्, नेक्स्ट साथीहरूको पनि अरू नयाँ लाइन खोल्न लगाउनुहोस्, जसबाट व्यवसाय बढ्छ। जतिसुकै जेसुकै गरे पनि अन्त्यमा स्वास्थ्यवर्धक प्रोडक्ट प्रयोग गरेपछि स्वास्थ्य बन्छ। स्वास्थ्य बनिसकेपछि स्वतन्त्र बन्नको लागि आवश्यकता भनेको के चिज पर्छ त भन्दा पैसा। पैसा पैसा कमाउन मन छैन, सिस्टमले नदिएको छ, पैसा नकमाऊ भनेको छ। पैसा कमाउनलाई सिस्टम फलो। दोस्रो सपना के छ, के बन्ने? Diamond, double diamond, triple diamond, star ruby, star agent. तर पर्फेक्ट स्टार एजेन्ट बन्ने कोसिस गर्नुहोस् डायमन्ड हुनको लागि। एकजना होइन, 6 जना स्टार एजेन्ट आफै बन्नु पर्यो। तपाईँभन्दा मुनि 6 जना लाइन खोल्नु भएको छ, तपाईँको स्पोन्सरले साथ त दिनु भएको छ, बुझाइदिनु भएको छ उहाँ मेम्बर बन्ने दिन, त्योभन्दा पछाडि के के गर्नु भएको छ उहाँको लागि, कतिचोटि कल गर्नु भएको छ, कुन तरिकाले बोलाउँदा चाहिँ उहाँ फेरि दोबारा वापस अफिसमा आउनुहुन्छ, कहिले युज गर्नु भएको छ त्यो सिस्टम, कुन तरिकाले बोलाउँदाखेरि चाहिँ तपाईँले बोलाउँदा फोन गर्दा उहाँले फोन रिसिभ गर्नुहुन्न भने उहाँलाई फोन रिसिभ गर्नको लागि चाहिँ बाध्य बनाउने कुन आइडिया लगाउनु भएको छ? पोजिसन। पोजिसन सपना पुरा गर्न धेरै गाह्रो छ। त्यही भएर त मान्छेहरू 30 वर्षसम्म साउदी अरबमा बस्छन्। सपना पुरा गर्नलाई धेरै गाह्रो भएर 30 वर्षसम्म साउदी अरबमा होस्, कुनै पनि आफ्नो देशभन्दा बाहिर बसेको छ। कारण के रहेछ बुझ्नुहोस्, बुझ्नुहोस्। तपाईँलाई त्यो 30 वर्ष त्यो व्यक्तिहरू बसेकै ठाउँमा बस्न मन छ या 22 वर्षको उमेरमा हुनुहुन्छ, 5 वर्ष पछाडि स्वतन्त्र जीवन जिउने सोचमा हुनुहुन्छ। घरमै बसेर नेपाली पैसा 40,000 भन्दा बढी मिल्छ भने तपाईँ कहाँ बस्न चाहनुहुन्छ?
घरमा।
सिङ्गापुर।
कहाँ बस्न चाहनुहुन्छ? कहाँ जान चाहनुहुन्छ? परिवारको साथमा बस्न चाहनुहुन्छ कि सिङ्गापुर जानुहुन्छ? 40,000 रुपियाँ नेपाली पैसा खर्च खटाएर बस्छ भने
नेपालमा
तपाईँ जुन ठाउँमा बस्नुहुन्छ नि त्यही ठाउँलाई सिङ्गापुर बनाएर बस्नुहुन्छ।
हो के त?
जुन ठाउँमा बस्नुहुन्छ नि त्यही ठाउँलाई नै सिङ्गापुर बनाएर बस्नुहुन्छ। यो बनाउनको लागि 6 जना स्टार एजेन्ट, 6 जना स्टार एजेन्ट बनाउनको लागि पहिला आफू के बन्ने? स्टार एजेन्ट बन्ने, आफै स्टार एजेन्ट बन्ने। अब त्यो 6 जनाको मुनि अरू स्टार एजेन्टहरू थपिन थाल्छ, यहाँ पनि प्लस हुन थाल्छ, यहाँ पनि प्लस हुन थाल्छ। पर्फेक्ट देख्नुहोस्, मैले पटक पटक भनेको थिएँ, एउटा यो भाँडो हुन्छ, एउटा यो पनि भाँडै हुन्छ, यो यता बढ्छ, यो यता बढ्छ। यो आय स्रोतको भाँडो थियो, यो गय स्रोतको भन्दा हुन्छ, बुझ्नुहुन्छ है। खर्चको भाँडोलाई गय स्रोतकै भाँडो भन्यौँ है। यो गय स्रोतको भाँडो थियो, सिधा भाषामा क्या, धेरै धेरै लामो कुरा गर्नु टाइम छैन नि त। गय स्रोत र आय स्रोत दुइटै हो नि त होइन। जानेलाई गय स्रोत भनिदिउँ, आउनेलाई आय स्रोत भनिदिउँ न, सजिलो भाषा बुझ्नलाई। अब जाने चाहिँ बढिरहन्छ हरेक महिनै पछि, आउने चाहिँ फेरि सेलरी छ, ओभर टाइम पनि छैन, 12 घन्टा ड्युटी गर्थ्यो त्यसमा 10 घन्टा घटाइदिन्छ, अनि कता बढ्छ त?
यताभित्र बाहिर मार्केटमा गएर ओभर टाइम गऱ्यो, अर्थात् बाहिर कुनै पनि काम खोज्यो भनेदेखि पुलिसले समातेर लगायो भने त्यही खाना खानालाई 200-400 रुपियाँ, 200, 150 रियल खल्तीमा राखेको पनि बाहिर परतिर लगेर चाहिँ बाटोमा रोकेर धुत दिन्छ, त्यसले पनि कता बढाइदिन्छ।
सर।
सिचुएसन अहिले त्यही छ नि यहाँ, होइन? यहाँ मात्रै नभएर हरेक ठाउँमा यही छ। अब आय स्रोतमा चाहिँ छैन, गय स्रोतमा बढिरहन्छ। यतातिर हरेक महिना खर्च बढिराखेको छ, खर्च बढिराखेको छ। खर्च बढ्नु हाम्रो लागि राम्रो हो? म त सिधा भन्छु, कुनै पनि ठाउँमा गएर कुनै पनि काम गर्दा खर्च बढ्यो भने बेरोजगारी नै बढ्नु हो। रोजगारी नभएकै ठाउँमा बढी खर्च हुने हो, कमाउने ठाउँै हुँदैन, कहाँबाट खर्च नहोस्, खर्च हुने मात्रै बढ्ने मात्रै देखिन्छ। अब यो पनि बताएको थिएँ। दोस्रो कुरा, डिएक्सन सिस्टम यस्तो छ भनेर चाहिँ माथि पनि मार्केट, तल पनि मार्केट, ग्लोबल, बिचमा एउटा कम्प्युटर, त्यो कम्प्युटरको तलतिर तपाईँ हामी, तल पनि मार्केट, माथि पनि मार्केट, अन्तर्राष्ट्रिय मार्केट। एउटा यही कोठाभित्र मात्रै नसोच्नुहोस्, यो तपाईँको हरेक ठाउँमा साथीभाइहरू छ, उहाँहरूको थ्रुबाट हरेक कुनै पनि ठाउँको मान्छेहरू बन्छ। यसलाई मैले आइएमई सिस्टम, जुन हामीले ब्याङ्किङ सिस्टम पनि कुरा गरेको थियौँ, त्यसमा पनि मैले बताएको थिएँ। ब्याङ्कहरूको पनि त हरेक ठाउँमा ब्रान्चहरू छ, होइन? त्यो ब्याङ्क र आफ्नो देशको ब्याङ्कमा चाहिँ उनीहरूको कनेक्सन छ भनेदेखि हाम्रो पनि साथी र मेम्बर आइडी नम्बरमा कनेक्सन छ, कुनै पनि देशमा हामीले बनाउन सक्छौँ। यो भयो, यो पनि बताएको थियो धेरै पटक, किन म थोरै सम्झाइराखेँ, तपाईँहरूलाई बिर्सिन नदिइराखेको छु। अब दोस्रो कुरा, हाम्रो हातमा तीर त छ, तीर छ, धनुष पनि छ, अनि शिकार पनि छ, अनगिन्ती। ताक्यौँ ताक्यौँ, ठुलो सानो, अर्थात् राम्रो नराम्रो, मिठो नमिठो, हरेक कुरा पर्छ यसमा तर्कमा। म त्यसमा जाने समय छोटो छ। ताक्यौँ, एक ठाउँ ताक्यौँ, अलि ठुलो देख्यौँ, त्यहाँ त्यहाँ त्यहाँ, नछोडेपछि के हुन्छ?
मलाई।
नछोडेपछि के हुन्छ? तीर हातमै हुन्छ। यो तीर जबसम्म हामीले छोड्दैनौँ तबसम्म हामीलाई स्वतन्त्रताले छुँदा पनि छुँदैन। जुन हामी आज मजबुरीमा छौँ त्यसैले पिछा गरि नै रहन्छ। एक ठाउँ निशाना बनाएर छोडिदिनुहोस्, अनिवार्य लाग्छ। तपाईँलाई एक ठाउँ निशाना बनाउन आएन, यसको मतलब के के छ त सिस्टममा, के के छ त कम्पनीको नियममा, प्रोडक्टमा, यो कुराहरू तपाईँलाई थाहा छैन, बुझ्नु भएको छैन। त्यस कारणले तपाईँले हानेको तिर, हरेक तिरहरू कहाँ गइरहेछ त? निशानाभन्दा बाहिर गइरहेछ। हरेक समय प्रोग्राम गर्नु, प्रोग्राममा बस्नु भनेको त्यो तिर सिधा लगाउनु, एक ठाउँमा हरेक चिज जान्नु। तिर सिधा छोडिन्छ, तिर हानिराखेपछि अटोमेटिक सिक्दै गइन्छ। तर हामी एक ठाउँ समातेर बसेको छौँ, समातेर बसेको छौँ। महिनामा आएर कति गर्छौँ त भन्दाखेरि काम 100 PV। अनि पोजिसन के भएको छ त भन्दाखेरि 2 वर्ष पछाडि है, 2 वर्ष पछाडि यताउता साथीहरू जम्मा जोडजाम गरिएको छ, घरभित्रको मान्छेहरू जोडजाम गरिएको छ, प्रोडक्ट त्यहीँबाट निकालेर लगेर सेल गरिएको छ, होइन? तिर चलाइराखिएकै छ, तर सही ठाउँमा सही तरिकाले सिकेर चलाएको छैन, त्यसकारण लागेको छैन। 2 वर्ष पछाडि के छ त भन्दाखेरि स्टार एजेन्ट छौँ। अब 100 PV गर्छौँ अनि 21%ले बोनस लिन्छौँ। कति त भन्दाखेरि अहिलेको सेल्स भ्यालुको आधारले 26 रियल समथिङ, 26 रियल समथिङ। स्वतन्त्रता मिल्नलाई कति वर्षहरू के के गर्नुपर्ने रहेछ त सोच्नुहोस् त, कति वर्षहरू के के गर्नुपर्ने रहेछ त। 30 वर्ष बस्नेको तुलनामा अझै कति 30 थप्नुपर्ने अवस्था हुन्छ, हामी बाँच्नै सक्दैनौँ त्यति बेलासम्म त। त्यस कारणले हामीले सिस्टमलाई मेन कुरा, प्रोडक्टलाई सबैभन्दा मेन कुरा हामीले सिक्न जरुरी छ प्रोडक्टको बारेमा। हरेक प्रोडक्ट 5 फाइदा। प्रोडक्ट प्रयोग गरेपछि स्वास्थ्यमा के के समस्या थियो र कुन कुन समस्याको लागि यो प्रोडक्ट प्रयोग गर्नुपर्छ भन्ने 5 कुरा। स्टार एजेन्ट पनि छ, स्टार डायमन्ड पनि छ, स्टार रुबी पनि छ। देख्नुहोस्, घर कस्तो हुन्छ? घर कस्तो हुन्छ? हामी सबैले भन्ने गर्छौँ घर बनाएको छैन। 30 वर्ष यहाँ बस्ने मान्छेलाई मैले सोद्धा घर बनाएँ भन्नुभयो उहाँले। मैले उहाँलाई सिधा धर्मशाला बनाउनु भएछ, सिधा भने मैले उहाँलाई धर्मशाला बनाउनु भएछ। उहाँले मलाई के भन्नुभयो, त पागल भइस्। किनकि मैले उहाँलाई सिधा भनेको उहाँको दुईवटा छोरा दुइटै अमेरिकामै हुनुहुन्छ, उहाँको श्रीमती हुनुहुन्छ। अब यहाँबाट जानुहुन्छ, यहीँ हुनुहुन्छ, सायद एक वर्षभित्रमा जानुहुन्छ, इन्डियाको हुनुहुन्छ। एक वर्षभित्रमा गएपछि उहाँको छोराहरूले लिएर जानुहुन्न उहाँलाई, छोराहरू आएर त्यो घरमा बस्नुहुन्न। अब उहाँहरू दुईजनालाई पानी तताएर दिने मान्छे नभएपछि कहाँ छ वृद्धाश्रम, आफै जानुहुन्छ। त्यो घर के भयो? के भयो भोलिको दिनमा? धर्मशाला। त्यसकारण धर्मशाला घर बनाउनुहोस्, धर्मशाला होइन। हामीसँग समय छ, झुपडी भए पनि घर बनाएर परिवारसँग रहनु भनेको चाहिँ घर बनाउनु।